नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। मैले 2078 सालको राशिफल लिएर आइरहेको छु। यसरी नै मैले मेषदेखि मकर राशिसम्मको वार्षिक राशिफल 2078 सालको लिएर आइसकेको छु। यदि यी राशिमध्ये तपाईको पनि कुनै राशि हो भने हाम्रो युट्युब च्यानलमा हेर्न बुझ्न सक्नुहुनेछ। यसरी नै आज पनि मैले कुम्भ राशिको लागि 2078 साल के कस्तो रहन्छ त यही विषयमा चर्चा परिचर्चा गर्नेछु र सम्पूर्ण नेपाली समुदाय अथवा हिन्दू धर्मावलम्बीहरू अथवा जो जसले पनि विक्रम सम्वतलाई मान्नुहुन्छ उहाँहरूको लागि भने नयाँ वर्ष 2078 सालको हार्दिक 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 मंगलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र ढिला नगरिकन राशिफलमा अगाडि बढौँ। कुम्भ राशिको लागि ग्रह गोचरको कुरा गर्दा कुम्भ राशिमा नै बृहस्पतिको प्रभाव बनिरहेको छ। यसरी नै 12औं स्थान मकर राशिमा शनिको प्रभाव बनिरहेको छ भने चौथो स्थानमा राहुको प्रभाव र दशम स्थानमा केतुको प्रभाव तपाईको वर्ष कुण्डलीमा देख्न सकिन्छ। तपाईको व्यक्तित्वको कुरा गर्दाखेरि बृहस्पति नै शिरमा, शनि 12औं स्थानमा बस्ने कारणले गर्दाखेरि तपाईमा घमण्डीपनहरू, तपाईमा जिद्दीपनहरू अलिकति व्याप्त रूपमा देखा पर्न सक्छन्। म नै जान्ने हुँ, म नै बुझ्ने हुँ, म जतिको बुझ्ने अरू व्यक्तिहरू छैनन् भन्ने एउटा घमण्डीपनहरू अलिकति तपाईको मनमा आइदिन सक्छ र तपाईलाई अर्काले भनेका कुराहरू मानिहाल्नको लागि, अर्काको अनुसरण गरिहाल्नको लागि पनि केही हदसम्म गाह्रो बनाइदिन सक्ने ओर्ने भन्ने खालका योगहरू 78 सालमा व्यक्तित्वमा देख्न सकिन्छ। र चाँडै रिसाउने, चाँडै खुसी हुने भन्ने खालका प्रवृत्तिहरू व्यक्तित्व पनि तपाईको 2078 सालमा रहन्छ। तर तपाईमा दया भाव, तपाईमा करुणा भाव, तपाईमा स्नेह भाव पनि व्याप्त रूपमा पनि रहेको देख्न सकिन्छ 2078 सालमा। र तपाई सामाजिक क्षेत्रमा अथवा मान सम्मानमा पनि तपाईको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ। ठुल्ठुला पुरस्कारहरूले तपाई सुशोभित हुन सक्नुहुनेछ। ठुल्ठुला पुरस्कारको लागि तपाईको नामहरू छनौट हुन सक्नेछन् र तपाईको मान सम्मानमा पनि वृद्धि बनेर जान सक्नेछ र तपाईको तार्किक निष्कर्ष, तपाईको व्यक्तित्वको प्रभाव असाध्यै राम्रो छर्न सक्नुहुनेछ 2078 सालमा। करियर र व्यवसायको कुरा गर्ने हो भने केतु तपाईको कर्मस्थानमा बसिरहेको छ। तपाईको कर्ममा कुनै न कुनै बाधा, कुनै न कुनै अडचन, कुनै न कुनै समस्याहरू देखा परिराख्न सक्नेछन्, किनकि सङ्घर्षशील खालको समय तपाईको लागि बनिराख्न सक्नेछ र धेरै मेहनत, धेरै परिश्रम गरेर नै कर्ममा एउटा उच्च सफलता हात पार्न सक्ने भन्ने खालको योग छ। र तपाईलाई धेरै मेहनतको कारणले गर्दाखेरि कर्मप्रति, तपाईको जागिरप्रति तपाईको पदोन्नति हुँदैन। तपाईले भनेको समयमा अथवा तपाईले भनेको समयमा जागिर पाउन सक्नुहुन्न, तपाईले अब्जसहरू पाइराख्नुहुन्छ तपाईको काममा, अनि त्यसले तपाईलाई फ्रस्ट्रेसन गराइदिन सक्नेछ। होइन, म जागिर छोड्छु, म जागिर खान्न, म जागिर गर्दिनँ अथवा म काम गर्दिनँ भन्ने जस्तो खालको पक्षमा तपाईलाई लगिदिन सक्नेछ र त्यसले पनि तपाईलाई समस्या दिन सक्छ। त्यो कुरामा पनि सतर्क रहनुहोला र अलि मेहनत, अलि कडा परिश्रमले मात्रै तपाईको कर्म राम्रो बनाइदिन सक्छ। नयाँ जागिर पाउनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्ने भन्ने खालको समय तपाईको लागि बनिरहेको छ अथवा गरिरहेको जागिर टिकाउनको लागि, गरिरहेको जागिरमा मन लगाउनको लागि पनि तपाईले सङ्घर्ष गर्नुपर्ने खालको समय 2078 सालमा बनिरहेको छ। व्यापार व्यवसायमा लाग्नुहुने व्यक्तिहरूको लागि पनि राम्रो समय छ, तर तपाईले धेरै समय कुर्नुभयो व्यापार व्यवसायमा, धेरै समय बस्नुभयो, ग्राहकहरू आउनु भएन, ग्राहकहरू लाग्नु भएन भनेर चिन्तित पनि हुनुहुँदैन। त्यसले अन्यथा तपाईलाई मस्तिष्कको समस्याहरू अथवा तपाई आफैमा फ्रस्ट्रेसनका समस्याहरू पनि देखा पारिदिन सक्नेछ। त्यो कुरालाई ख्याल गर्नुहोला। महिनामा भलै 10 दिन तपाईको राम्रो व्यापार होस्, तर त्यसले तपाईको खर्च मेन्टेन गर्छ, तपाईले पैसा पनि कमाउनुहुन्छ, आर्थिक पक्ष पनि तपाईको प्रगति रहन सक्छ। अझ ठुल्ठुलो कल कारखानाहरू खोल्नुहुने व्यक्तिहरूको लागि पनि दोष, आरोप प्रत्यारोप लागिराख्न सक्ने भन्ने खालको समय बनिरहेको छ। कुनै न कुनै तपाईको प्रोडक्सनमा, कुनै न कुनै क्षेत्रमा केही कमी कमजोरीहरू देखाइदिन सक्ने, विरोधहरू धेरै आउन सक्ने भन्ने खालका योगहरू छन्। र केही कतै हामीले समग्रमा बुझ्दाखेरि तपाईको कर्ममा कुनै न कुनै हिसाबमा बाधा, कुनै न कुनै हिसाबमा समस्याहरू देखा परिराख्न सक्छन्। त्यो कुरामा पनि सतर्क भएर अगाडि बढ्न सक्नुभयो भने 2078 साल राम्रो हुन सक्छ।
धनको हिसाबमा कुरा गर्ने हो भने आर्थिक पक्ष सङ्घर्ष गरेर कमाउने खालको समय छ। आर्थिक पक्ष कमाउन त कमाउनुहुन्छ, नकमाउने होइन, र आर्थिक पक्ष केही हदसम्म जम्मा पनि गर्न सक्नुहुन्छ। तर तपाईँको पैतृक सम्पत्तिलाई लिएर विवादहरू पर्न सक्छन्, पैतृक सम्पत्तिलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्छन्। त्यो समस्यामा लगभग नलागेको राम्रो, त्यो समस्यामा नअल्झेको राम्रो हुन सक्नेछ। अथवा तपाईँको नाममा अचल सम्पत्तिहरू छन् भने पनि त्यसलाई किनबेचहरू नगरिदिँदा तपाईँको लागि उत्कृष्ट हुन सक्ने भन्ने खालको योग छ। र आर्थिक पक्षमा पनि राम्रै आर्थिक उन्नति प्रगति गर्नुहुन्छ, तर तपाईँले कर्मको हिसाबमा केही दुःख पाए तापनि आर्थिक प्रगति भने तपाईँको राम्रो नै हुन सक्छ भन्न सकिन्छ। पारिवारिक कुरा गर्ने हो र दाम्पत्य जीवनको कुरा गर्ने हो भने बृहस्पतिले देखिराखेको छ, दाम्पत्य जीवन असाध्यै राम्रो हुन सक्नेछ, सुमधुर प्रेमहरू बढ्न सक्नेछन्, कतै लामो यात्राको अवसरहरू प्राप्त हुन सक्नेछ, विवाह नभएका व्यक्तिहरूको विवाह हुन सक्ने भन्ने खालको योग बनिरहेको छ। प्रेम सम्बन्ध पनि प्रगाढ बनेर जान सक्नेछ। प्रेमलाई विवाहमा परिणत गर्नको लागि पनि राम्रो समय बन्नेछ 2078 सालमा। तर परिवारको घरमा चौथो स्थानमा राहुको प्रभाव बनेको कारणले गर्दा सामान्यतया कलाका वातावरणहरू, सामान्यतया झगडाका वातावरणहरू भने परिवारमा देख्न सकिन्छ। त्यो कुरामा पनि सतर्क रहनुपर्छ, किनकि घरमा धेरै लामो समय बिताउँदाखेरि त्यहाँ पनि कुनै झन्झटिलोपनहरू, कुनै दुःखका छिन्जहरू अथवा अर्कोको अर्कोसँग मतहरू नमिल्ने जस्ता समस्याहरूले तपाईँलाई केही समस्यामा पार्दिन पनि सक्नेछ। त्यो कुरामा सतर्क रहेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। सकभर घरमा बिताउनुभन्दा समयलाई बाहिर बिताउने कोसिस गर्नुभयो, बाहिर नै रहने कोसिस गर्नुभयो भने अझ राम्रो हुन्छ। अथवा घरमा बिताए पनि जुन सबै कुरामा घमण्डीपन नगरिकन, जिद्दीपन नगरिकन कुरो मिलाएर अगाडि बढ्न सक्नुभयो भने फेरि राम्रो हुन सक्छ। आमाको स्वास्थ्यलाई लिएर केही सामान्य समस्याहरू, केही सामान्य खर्चहरू देखा पर्न सक्छन्। आमाको स्वास्थ्यलाई धेरै नै विचार पुर्याइदिनु होला, धेरै नै ख्याल गरिदिनु होला, राम्रो हुन्छ। स्वास्थ्यको हिसाबमा कुरा गर्ने हो भने तपाईँको 2078 सालमा स्वास्थ्य राम्रो नै मान्न सकिन्छ। तर पनि तपाईँलाई पेटका समस्याहरू अथवा कहिलेकाहीँ खुट्टा पोल्ने, घुँडाका समस्याहरू, टाउकोहरू दुख्ने ओर्ने समस्याहरू, दाँतका समस्याहरू पनि देखा पर्न सक्नेछन्। तर जसलाई पुरानो रोगले पीडित भइराख्नु भएको थियो, दीर्घ रोग लागिरहेको थियो भने उहाँहरूलाई औषधिले पनि काम गर्न सक्नेछ। त्यो समस्या केही हदसम्म कम रहन सक्नेछ र त्यसले पनि तपाईँको लागि राम्रो गराइदिन सक्ने भनेर भन्न सकिन्छ। अन्यथा थोरै स्वास्थ्यमा चाहिँ अलिकति हेलचेक्राइ नगरिदिनु राम्रो, लामो यात्राहरू ड्राइभिङ गरेर नगर्नु राम्रो। अन्यथा चोटपटकका सम्भावनाहरू, कतै खुट्टा भाँचिने अथवा हात भाँचिने जस्ता समस्याहरू पनि देखा पर्न सक्नेछन्। 2078 सालमा सतर्क रहनुहोला, राम्रो हुन्छ। विद्यार्थीको लागि पढाइको कुरा गर्ने हो भने पढाइको क्षेत्र राम्रो छ, तर तपाईमा अल्छीपनहरू बढ्न सक्छन्। तपाईमा अलिकति सङ्घर्ष गर्ने जुन एउटा क्षमता थियो, सङ्घर्ष गर्ने जुन एउटा तपाईमा खुबी थियो त्यो कम हुन सक्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको पढाइ लगभग डगमगिन सक्छ। तपाईँलाई सङ्गतले बिगार दिन सक्छ। तपाईँको सङ्गतको कारणले गर्दा तपाईँको पढाइमा कुनै न कुनै अवरोधहरू देखा पर्न सक्छन्। तपाईँको मस्तिष्कमा खेल्ने कुराले गर्दा तपाईँको पढाइमा कुनै न कुनै बाधा, अडचन, समस्याहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा पढाइको लागि पनि सङ्घर्षै गर्नुपर्ने, पढाइको लागि पनि अलिकति मेहनतै गर्नुपर्ने भन्ने खालको समय छ। तर पनि तपाईँ हायर एजुकेसनको लागि ट्राई गर्दै हुनुहुन्छ, म विदेशमा गएर पढ्छु भन्ने ट्राई गर्दै हुनुहुन्छ, अथवा म परिवारसँगै पनि बसेर पढ्छु भन्दै हुनुहुन्छ, अथवा परिवारसँग बसेर अलिक टाढा गएर म पढ्छु भन्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो हुन सक्छ। तर पढाइको हिसाबमा पनि केही सङ्घर्ष, केही मेहनत, केही परिश्रम अलिकति देखिरहेको छ। बिस्तारै अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। विदेश यात्रा सम्बन्धी कुराहरू गर्ने हो भने विदेश यात्राको योग राम्रो छ, किनकि शनि नै 12औं स्थानमा गएर बसिरहेको छ। बृहस्पतिको प्रभाव राम्रो बनिरहेको छ। बृहस्पतिको दृष्टि तपाईँको भाग्य स्थानमा परिरहेको छ। भाग्यमा कुनै न कुनै उन्नति, कुनै न कुनै प्रगतिहरू राम्रो गराइदिनको लागि पनि तपाईँको विदेश यात्राहरू हुन सक्छन्। विदेशमा नागरिकहरू हुन सक्ने भन्ने खालका योगहरू हुन सक्छन्। विदेशमा नै तपाईँ तीसको सिटिजन हुन सक्ने भन्ने खालका योगहरू हुन सक्छन्। विदेशी व्यक्तिहरूसँग मिलेर तपाईँले कुनै इम्पोर्ट एक्सपोर्टका व्यापारहरू गर्न सक्नुहुन्छ र विदेश यात्रा पनि राम्रो छ। अथवा विदेशमा नै रहनु हुने व्यक्तिहरूको लागि पनि राम्रो समय छ। विदेशमा राम्रा उन्नति प्रगतिहरू गर्न सक्ने भन्ने खालका समयहरू तपाईँको लागि देख्न सकिन्छ। र कुम्भ राशिको लागि समग्रमा कुरा गर्दा 2078 साल ठिकै नै छ, तर कर्ममा भने केही मेहनत, केही परिश्रम अत्याधिक धेरै नै लेखिराखेको छ, त्यसमा भने होपलेस नभइकन कर्म गरेर अगाडि बढ्नु राम्रो हुनेछ। होइन म अझ मेरो समयलाई जप पूजापाठको माध्यमबाट राम्रो बनाउँछु भन्न चाहनुहुन्छ भने केतुको जप पूजापाठ अर्चनाहरू गराइदिने गर्नुहोला। भैरवको दर्शन, भैरवको आराधना आदि इत्यादि गर्दै अगाडि बढ्नुहोला। मङ्गलबारको दिन हनुमानको दर्शन, जप पूजापाठ अर्चना गर्दै अगाडि बढ्न सक्नुभयो भने फेरि 2078 साल तपाईँको लागि उत्कृष्ट र राम्रो पनि बन्न सक्नेछ। र तपाईँलाई फेरि पनि 2078 सालको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि पनि मीन राशिको लागि 2078 साल के कस्तो रहन्छ यो भिडियो पनि लिएर आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। हवस् त, नमस्ते।